प्रदान गरिदिनु हुन उहाँलाई आग्रह गर्छु। ओम। ओम हजुर। हजुर, आवाज आएको छैन हजुर।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन् नित्यथ जैन शासनरता कर्मेति मीमांसकाः। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः, त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरलाई नमन छ, सादर प्रणाम छ। आफ्ना इष्टकुल देवताहरूमा प्रणाम, माता पिताका चरण कमलमा वन्दन प्रणाम, श्रद्धेय गुरुवरहरूका चरण कमलमा प्रणाम गर्दै उपस्थित सम्पूर्ण महानुभाव जो स्वाध्याय प्रेमी हुनुहुन्छ, श्रीमद् भगवद्गीता प्रेमी हुनुहुन्छ, अध्यात्म संस्कारका शुभ चिन्तक हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागतका साथ ओमको नमन छ। यस्तै आज कार्यक्रमलाई सञ्चालन गरिदिनु हुने प्रजनाजी, दीप प्रज्वलन गरिदिनु हुने सम्पूर्ण महानुभावहरू, बालकृष्णजी लगायत सबैलाई साधुवाद सहित प्रणाम गर्दै आउनुहोस्। आज हामी सिधै स्वाध्यायमा प्रवेश गर्दछौँ। श्रीमद् भगवद्गीताको प्रसङ्ग चलिरहेको छ, नौवां अध्याय चलिरहेको छ। नवौं अध्यायमा प्रसङ्ग जो चलेको छ त्यसमा भगवान भन्दै हुनुहुन्छ, भगवानले ज्ञान दिँदै हुनुहुन्छ अर्जुनजीलाई, समोहम सर्वभूतेषु, हे अर्जुन, म सबै प्राणीहरूका मध्यमा सम छु, कहीँ कम वा कहीँ ज्यादा, कहीँ राम्रो मान्ने कहीँ नराम्रो मान्ने, कसैलाई आफ्नो मान्ने कसैलाई पराया मान्ने, यस्तो केही पनि छैन। न मे दोष द्वेष्योऽस्ति, मेरो द्वेष गर्नेवाला कुनै जीव छैन, अनि मेरो आफन्त कोही प्रिय प्रिय पनि छैन। जसले मलाई भक्तिका साथमा जसले भजन गर्दछ, जसले सम्पूर्ण समर्पण गर्दै अगाडि बढ्दछ, मयि ते ममा उनीहरू छन्, तेषु उनीहरूमा च अपि अहम म पनि उनैमा रहेको छु।
यही कुरा आयो नि त, ये यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। जो मलाई जुन रूपले भजन गर्दछ म उनीहरूका लागि उनीहरूले लिएर आएको भावका अनुसारले भजन गर्दछु या म पनि त्यस्तै भज्दछु। जो मलाई जस्तो मान्दछ म उसका लागि उस्तै बनिदिन्छु भनेर भनिएको छ। यो हामीले श्रीमद् भगवद्गीतामा नै अध्ययन गरिसकेका छौँ। अब यहाँनिर के भनिएको छ भने जो भक्तिले भजन गर्छ उसको त ठिक छ, हैन? अब जसले भक्तिले भजन गर्दैन, दुराचारी छ, अहिलेसम्म दुराचारमा रहेको छ र अब आएर उसले चाहे अब दुराचारी कब साधु बन्ला, कब सज्जन बन्ला भनेको जब उसले भन्यो यसका अनेक कारण हुन सक्दछन्। दुराचारी भएर पनि अहिलेसम्मको दुराचारमा रहेर भए पनि जसले अनन्य भएर यदि मलाई भज्दछ भने त्यसलाई पनि साधु नै मान्नु पर्दछ, हैन? अनि किनभने उसले अहिलेसम्म दुराचारमा रह्यो, अब दुराचारको त्याग गरिदिन्छ र अगाडि अनन्य भावले भगवानलाई भज्दछ भने त्यसलाई अब दुराचारी भन्नु हुँदैन। यो भाव पनि भनिएको छ। आउनुहोस् आज यसको आवृत्ति गरौँ। आवृत्तिमा जो हुनुहुन्छ उहाँले यसलाई उच्चारण गर्नु होला। अपि चेत् सुदुराचारो,
ओम गुरुदेव। अपि चेत् दुराचारो,
अपि चेत् सुदुराचारो
अपि चेत् सुदुराचारो
भजते मामनन्यभाक्,
भजते मामनन्यभाक्,
भजते मामनन्यभाक्।
भजते मामनन्यभाक्,
साधुरेव समन्तव्यः,
साधुरेव समन्तव्यः,
साधुरेव समन्तव्यः।
साधुरेव समन्तव्यः,
सम्यग् व्यवसितो हि सः,
सम्यग् व्यवसितो हि सः,
सम्यग् व्यवसितो हि सः।
सम्यग् व्यवसितो हि सः।
अपि चेत् सुदुराचारो भजते मामनन्यभाक् साधुरेव समन्तव्यः सम्यग् व्यवसितो हि सः।
अपि चेत् सुदुराचारो भजते मामनन्यभाक् साधुरेव समन्तव्यः सम्यग् व्यवसितो हि सः।
अब यसको भावमा हामीले जान्छौँ। अपिचेत, अपि भन्नाले आयो पनि, चेत भन्नाले यदि कोही, हैन, यदि कोही पनि, अपिचेत, ठिक छ, या यद्यपि, यदि, यो भाषा राख्नुहोस् है त। सुदुराचारो, सुदुराचारो, सुदुराचार, यसको अर्थ के भयो? एकदमै ज्यादा नराम्रो आचरण गरेको। सु माने सुष्ठु, राम्ररी, दु माने नराम्रो आचरणमा लागेको छ, जो साङ्गो पाङ्ग दुराचारी छ, यानि कि दुराचार गर्नमा केही बाँकी राख्दैन, यस्तो सुदुराचारी, ठिक छ।
अब सुदुराचारीको व्याख्या गर्नुहोला भनेपछि अलिकति यसलाई व्याख्या गर्दाखेरि आचारी भनेपछि आचरण गर्नेवाला, शास्त्रसम्मत आचरण गर्नेवाला। दु जोडिदियो, दु आचारी भनेपछि यो दुष्ट आचरण गर्नेवाला, शास्त्रको आचरण होइन, दुष्ट आचरण गर्नेवाला। अच्छा, दुराचारी त त्यो भयो दुष्ट आचरण गर्नेवाला। सुले के अर्थ दियो भनेको त्यो दुष्ट आचरणलाई राम्ररी गर्नेवाला, यानि कि एकदमै पूर्ण दुराचारमा डुबेको। ठिक छ, यसको व्याख्या यसरी हामीले गर्यौं, आचारी, दुराचारी, सुदुराचारी। ठिक छ, सुदुराचारीको अर्थ भयो एकदमै अतीव कुत्सित आचार, यस्तो अपि हैन, जसको एकदमै पापमय, कुत्सित भन्नाले के भन्छ, दुष्ट, कुत्सित, पापमय, नराम्रो आचरण जसको छ, यस प्रकारको अपि, अपि भन्नाले यस्ताले पनि, ठिक छ, एकदमै दुष्ट आचरण छ यस्ता व्यक्तिले पनि भजते माम अनन्य भाक, भजते जो भज्दछ, भजतेको अर्थ के भयो, जो भज्दछ, जो मेरो सेवन गर्दछ। भज्नु र सेवन गर्नुको तरिका अलग अलग भए हैन। भजनले के सम्झनु होला भनेपछि भजन मात्रै गर्ने, कीर्तन मात्रै गर्ने, सेवनले केही आफूले ग्रहण गर्ने, यस्तो अर्थमा लिनुहुन्छ होइन। जो हामीले भगवानको चिन्तन गरिरहन्छौँ त्यो पनि भजन हो, त्यो पनि सेवन हो। कहीँनिर गरेर भगवानकै नाममा व्रत उपवास आदि लिन्छौँ त्यो पनि हो। भगवानकै नाममा तप गर्छौँ, भगवानकै चिन्तन गर्छौँ, धूपबत्ती जलाउँछौँ, यो सबै भनेको पनि भजन र सेवन हो। धूपबत्ती पूजा गरिरहेका छौँ, यो पनि भजन सेवन हो। ठिक छ त। अब भजतेको अर्थ यो भयो जसले मेरो चिन्तन गर्दछ, मलाई भज्दछ, यस्ताले पनि यदि भज्दछ भन्ने अर्थ चाहिँ आउला है। यस्ताले पनि यदि मलाई भज्दछ, एकदम दुष्ट आचरणमा लागेको व्यक्तिले पनि मलाई भज्दछ। कसरी भज्दछ? अनन्य भाग। कसरी हेर्नुहोस् त, अनन्य भाग। अनन्यको अस्ति धेरै हामीले व्याख्या गरेका थियौँ, अनन्य भनेर आइसकेको थियो। अनन्य चिन्तयन्तो माम ये जना पर्युपासते, हैन, तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्, हैन। त यो अनन्य शब्दको त्यहाँ पनि हामीले चर्चा गर्यौं। अनन्य न अन्य, अब यताउता डुल्ने होइन, यताउता यसलाई भजौँ कि यसलाई भजौँ कि भन्ने होइन। एक जो मेरो भजन गर्छ अनन्य भाग, ठिक छ, अनन्य भाग, अनन्य भक्त भएर वा भनौँ अनन्य भक्तिका साथमा, अनन्य चित्तका साथमा, चित्त पनि अनन्य हुनु पर्यो, अनन्य चित्तका साथमा जसले मेरो भजन गर्दछ, मेरो भन्नाले म परमेश्वरको भजन गर्दछ, यहाँसम्म आयो। यदि एकदमै दुष्ट आचरण गरिरहेको वालाले पनि अनन्य भक्तिका साथमा मेरो भजन गर्दछ, मेरो सेवन गर्दछ, मेरो चिन्तन गर्दछ, मेरो नाम जप गर्दछ या मलाई परमेश्वरका रूपमा स्वीकार गर्दछ भने है के गर्नुपर्छ? साधुरेव समन्तव्य। मन्तव्य, मन्तव्यको अर्थ मान्नु पर्दछ, या यसको अर्को व्याख्या भयो ज्ञातव्य, जान्नु पर्दछ, हैन? जान्नु र मान्नुको अर्थमा आयो, है। के मान्नु? साधुरेव स सुदुराचारी अपि यह अनन्य भाग रूपेण माम भजते, अनन्य भागको रूपले मलाई भजन गर्दछ। स भन्नाले त्यो जो अनन्य भक्त छ मेरो, त्यो स त्यसलाई साधुरेव साधु नै, साधुरेव साधु नै, साधुरेवको अर्थ त्यसलाई सज्जन नै, त्यसलाई भक्त नै, यस प्रकारले भन्नुहोस् है त। साधुरेवको अर्थ त्यसमा आयो, म त्यसलाई साधु सज्जन भक्तका रूपमा समन्तव्य त्यसलाई मान्नु पर्दछ वा त्यसलाई जान्नु पर्दछ। अब हो त त्यो दुष्ट, हो त त्यो दुराचारी, तर अब भक्तिमा लाग्यो भनेपछि अझ तैँले यस्तो गरेको थिइस्, यस्तो गरेको थिइस् भनेर भन्नुको अर्थ भएन। अब आजका मितिमा उसको चित्त परिवर्तन भइसकेको छ, वर्तमानमा कस्तो छ यसले ठुलो महत्त्व राख्दछ, हैन। अब जीवन पर्यन्त 60 वर्षसम्म भक्ति गर्यो, तर वर्तमानमा ऊ दुष्ट कर्म गरिरहेको छ, गलत पेसामा लागेको छ, व्यभिचारमा लागेको छ भनेर ओहो यो त अहिले पो लाग्यो, 60 वर्षसम्म त राम्रै थियो भनेर भन्न मिल्छ? मिल्दैन, हैन। 60 वर्षसम्म यदि सज्जन थियो, भक्तिमा लागेको थियो, वर्तमान बिग्रिएको छ भने सबै बिग्रियो। त्यसैले वर्तमानमा जे छ त्यसको पहिचान त्यसैका आधारमा हुन्छ। अहिलेसम्म दुष्ट थियो र अब भक्तिमान भयो, अब उसले त्यसबाट आफ्नो चित्तलाई परिवर्तन गरेर भगवानको अनन्य भक्तिमा लाग्दछ भने त्यस्तालाई पनि साधु नै मान्नु, सज्जन नै मान्नु। सम्यक व्यवसितो हि सः, हि किनकि सह त्यसले सम्यक व्यवसितः, सम्यक व्यवसितः अब उसले यस्मात् साधु निश्चय छ, उसले अब साधु निश्चय गरिसक्यो, उसले अब सज्जनको वृत्तिलाई अगालिसक्यो, उसले अब राम्रो गर्नेवाला निर्णय गरिसक्यो, अब भक्ति मार्गमा हिँडिसक्यो, अब परमेश्वरका मार्गमा हिँडिसक्यो, अब ऊ सज्जन वृत्तिमा लाग्यो, अब उसको निश्चय नराम्रो छैन, अब उसको निश्चय कस्तो छ, अब उसले सत्मार्गमा हिँड्ने निश्चय गरिसक्यो, त्यस कारणले त्यसलाई साधु नै मान्नु पर्दछ। भगवान भन्नुहुन्छ यदि दुष्टात्मा भए पनि, दुष्ट मार्गमा लागेको भए पनि, दुष्ट आचरणमा लागेको भए कसरी लाग्ला? कुनै बेला एक्कासी कुनै आफत आउला, त्यो आफतमा उसले कहीँ उसलाई मार्ग मिल्दैन। त्यो दुष्ट मार्गमा लागेका, दुराचारमा लागेका ऐन मौकामा सहयोग गर्दैनन्, साथ छोडिदिन्छन्। जबसम्म सुख छ, समृद्धि छ, आफ्नो लाभ हुँदैछ तबसम्म त साथमा रहन्छन्, तर त्यसपछि साथमा रहँदैनन्। जब संसारबाट किञ्चित मात्र पनि सहायता मिल्दैन, सहारा मिल्दैन, त्यसबेला जसलाई पनि भगवानको स्मरण आउँछ र भगवानको शरणमा जान्छ र भगवानको शरणमा अनन्य भावले गएपछि त्यसको पूर्ति हुन्छ, हैन? अनि यस्तै या भाव परिवर्तन भयो, चित्त परिवर्तन भयो, कुनै कारणले, कुनै वर्तमानमा केही प्रभावका कारणले या कसैको उपदेशका कारणले भगवानमा रुचि उत्पन्न भयो भने, कहीँ सत्सङ्गका कारणले, कहीँ स्वाध्याय आदिका कारणले चित्त परिवर्तन भयो भने, चाहे पहिलेका जमानामा यी वाल्मीकिका रूपमा रहे या हामीले अजामिलको कथा सुनेका थियौँ, अन्य भक्तहरू रहे, सदन कसाई भन्ने यी अन्य धेरै यस प्रकारका रहेका यी पापीहरू पनि पछि गएर भगवानका भक्त बने, भजनका प्रभावले, सत्सङ्गका प्रभावले, स्वाध्यायका प्रभावले, जसबाट उनीहरूको कहिलेका यो स्वाध्यायले के गरिदिन्छ, सत्सङ्गले के गरिदिन्छ भनेपछि कहीँनिर कुनामा सच पहिले पूर्व जन्ममा कहीँ सुनेका संस्कारहरू ती रहेका हुन्छन्, त्यहाँसँग सम्बन्ध जान्छ अनि त्यसमा त्यो पुराना संस्कारहरू जागृत हुन्छन्। अब जो सबै प्राणीहरूमा रहेकै हुन्छ, हैन? त एउटा पहिले भनिएको छ नि त मानसमा, सुमति कुमति सब के उर रही, नाथ पुराण निगम असकही। के अर्थ भयो? फेरि भन्छु है, आधा लाइन।
सुमति कुमति सबके उर रही। अब बुझियो है, सुमति कुमति सबके उर रही, सबैका हृदयमा सुमति पनि रहन्छ, कुमतिमा पनि रहन्छ। बस वर्तमानमा कुन मार्गमा ऊ दगुरिरहेको छ, कुन मार्गको अवलम्बन गरेको छ, यो मात्रै हो। कहीँनिर कुमतिमा लागेको व्यक्ति, कुमार्गमा लागेको व्यक्ति पनि यदि कहीँ कुनै कारणले त्यस्तो वातावरणमा आउँछ, त्यस्तो सत्सङ्गमा आउँछ, त्यस्तो प्रभावमा आउँछ, ऊ पनि सत्मार्गमा लाग्न बेर लाग्दैन, हैन? कहीँ सन्तको दर्शन हुन्छ, कहीँ गुरुको दर्शन हुन्छ, कहीँ गुरुको वाणी सुन्छ। कुन वाणीले कहाँ मन परिवर्तन हुने हो कसैले भन्न सक्दैन। हेर्नुहोस्, कसका वाणीले ठुल्ठुला आचार्यहरूका ठुल्ठुला सत्सङ्गहरूमा गएरै मन परिवर्तन होला, यो पनि आवश्यक छैन। कहाँको सत्सङ्गले, कहाँको स्वाध्यायले, कहाँ कुन गुरुको वाणीले वा कसको सत्सङ्गले, कुन वातावरणले कुन बेला मन परिवर्तन होस्, यो भगवानको इच्छामा निर्भर छ। त्यसैले यहाँनिर कहाँनिर परिवर्तन भयो थाहा हुँदैन। परिवर्तन भएर त्यसपछि भगवानकै भएर रहन्छ, अनन्य रूपमा भगवानलाई भज्दछ, न अन्यम भजति। जब अन्यलाई भज्दै भज्दैन, फेरि त्यो भगवानकै शरणमा रहन्छ। यस्ता सुदुराचारी भए पनि अब आज उसले दुराचरणको त्याग गरिसकेको छ, उसको मनमा भगवानकै प्रेम छ, ईश्वरकै प्रति प्रेम छ। यसको अर्थ के भयो? त्यसको मनको अहंकार मिटिसकेको छ, त्यसको मनको अहंकार शुद्ध भइसकेको छ, त्यसको मनको अहंकार जो आफ्ना शरीरका लागि गर्दथ्यो त्यसमा परिवर्तन आइसकेको छ। त्यस्तालाई साधुरेव स मन्तव्यः, त्यस्तालाई साधु नै सम्झनु पर्दछ। अब त्यो देखाउनका लागि, पाखण्डका लागि होइन, त्यसले मानेरै आयो परमात्मालाई, मन उसको एक छिनमा शुद्ध भइसकेको छ भनेपछि सम्यक व्यवसितो हि सः, जसले सम्यक व्यवसितः, सम्यक व्यवसितः जसले एउटा निश्चित गरिसकेको छ। अब पहिले बुद्धिमा एउटा निश्चय आयो होला। सम्यक व्यवसितः भन्नाले के भयो? जसले निश्चय गरिसकेको छ के अब म परमात्माकै शरणमा रहन्छु, परमात्माकै अनुसारले चल्छु, अब जे पनि हो म भगवानकै शरणमा जान्छु, म भगवानकै हुँ, यस प्रकारले जसले निश्चय गरिसकेको छ यस प्रकारलाई भनिएको हो सम्यक व्यवसित हि सः, हैन? कसरी एक्कासी कसरी मन परिवर्तन भइदिन्छ भनेपछि जसरी कुनै कन्याको विवाह हुन्छ, हेर्नुहोस्, अब कन्याले कति ठुलो त्याग गरेको हुन्छ या उनका मातापिताले कति ठुलो त्याग गरेको हुन्छ भने 20औं वर्ष 25औं वर्षसम्म आफ्नो घरमा पालेर आफ्नो घरमा राखेर ती कन्या आजसम्म मातापिताको घर नै मेरो घर हो भन्नेवाला एकछिनमा अब मातापिताको घरबाट के हुन्छ, पतिको घर नै मेरो सर्वस्व हो, अब मैले पतिकै घरमा रहनु छ या मैले यहीँबाट आफ्नो जीवन सञ्चालन गर्नु छ। त उसले कहिले नचिनेको व्यक्ति वा भनौँ न आजभोलि चिनचान भयो भने अहिलेसम्म 25औं वर्षसम्म त हाम्रो चिनजान भएन, केही दिनदेखि परिचय भयो होला या एकाध वर्षदेखि जानकारीमा रह्यो होला, त्योभन्दा बढी जानकारी त हुँदैन। त उसले 25औं 20औं 25औं वर्षसम्म आमा बुवाको घरमा रहेको यही मेरो सर्वस्व हो भनेको अवस्थामा त्यसले एक्कासी पतिलाई आफ्नो सर्वस्वको रूपमा स्वीकार गर्दछन्, हैन? त यसै प्रकारले अब एउटा कर्ममा लागेको अब एक्कासी अब म भगवानको छु भनेर स्वीकार गर्नमा कुनै आपत्ति हुँदैन वा यस्तो हुन सक्दैन भनेर भन्न सकिँदैन। यसलाई नै भनिएको हो सम्यक व्यवसितो हि सः। यस्तैमा आएको थियो नि त, यसैमा गीतामा कहाँनिर छ क्षिप्रम भवति धर्मात्मा, त्यो शीघ्र नै कस्तो हुन्छ, धर्मात्माको रूपमा परिवर्तित हुन्छ। त यो यहाँनिर भगवानले ज्ञान दिँदै भन्दै हुनुहुन्छ, एकदमै ज्यादा दुष्ट व्यभिचारीको रूपमा रहेको भए पनि यदि ममा मेरो परमेश्वरमा अनन्य भक्तिका रूपमा त्यो आफ्नो आचरणलाई स्वीकार गर्दछ र अनन्य भक्तिवान त्यो बन्दछ भने त्यसलाई साधु नै मान्नु पर्दछ, भक्त नै मान्नु पर्दछ, जसले आफ्नो सम्पूर्ण जीवन मेरै लागि अर्पण गरिदिएको छ। ठिक छ। अब अर्को श्लोकलाई उच्चारण गरौँ, अर्को श्लोकलाई पनि हेरौँ कि अब सम्यक निश्चय गरिदियो भने के हुन्छ, हैन? एउटा प्रश्न यहाँ रह्यो, एकदम सम्यक निश्चय गर्यो, जो यहाँ सम्यक व्यवस्थित हो ही सम्यक निश्चय गर्नेवाला, एकदम बराबर रूपले परमात्मालाई नै स्वीकार गर्नेवाला, यस प्रकारको सम्यक निश्चय गर्यो भने त्यसको फल के हुन्छ? 31औं नम्बर श्लोकमा यहाँनिर बताइएको छ, उच्चारण गर्नुहोला। क्षिप्रं भवति धर्मात्मा,
क्षिप्रं भवति धर्मात्मा।
क्षिप्रं भवति धर्मात्मा,
क्षिप्रं भवति धर्मात्मा।
शश्वत् शान्तिं निगच्छति,
स्वच्छान्तिं निगच्छति।
शश्वत् शान्तिं निगच्छति।
स्वच्छान्तिं निगच्छति।
कौन्तेय प्रतिजानीहि,
कौन्तेय प्रतिजानीहि।
कौन्तेय प्रतिजानीहि,
कौन्तेय प्रतिजानीहि।
न मे भक्तः प्रणश्यति,
न मे भक्तः प्रणश्यति।
न मे भक्तः प्रणश्यति।
न मे भक्तः प्रणश्यति।
क्षिप्रं भवति धर्मात्मा शश्वत् शान्तिं निगच्छति। कौन्तेय प्रतिजानीहि न मे भक्तः प्रणश्यति,
क्षिप्रं भवति धर्मात्मा स्वच्छान्तिं निगच्छति। कौन्तेय प्रतिजानीहि न मे भक्तः प्रणश्यति।
प्रणश्यति।
न मे भक्तः प्रणश्यति।
राम्रो छ। स्वाध्याय गर्दा गर्दै एकदमै राम्रो बहुत मेहनत गर्नुहुन्छ आदरणीय हाम्रो पुरुषोत्तमजीले। यहाँ स्वाध्याय, साँझ स्वाध्याय, दिनमा स्वाध्याय, बिहान स्वाध्याय, अब स्वाध्याय स्वाध्याय जीवन भइसकेको छ आदरणीय हाम्रो पुरुषोत्तमजीको। त्यसले गर्दा अब उच्चारणमा, बोलीमा यो संस्कृतका श्लोकहरूको शुद्धता बढ्दै गयो। करत करत अभ्यास के जडमत होत सुजान भनेर भनिन्छ। जति नजान्नेवाला भए पनि यदि नित्य निरन्तर अभ्यास गर्यो भने त्यसले पूर्णता प्राप्त गर्दछ या शुद्धता प्राप्त गर्दछ, आफ्नो लक्ष्यलाई हासिल गर्दछ। क्षिप्रम भवति धर्मात्मा, यस्तै यहाँ पनि हो। यदि एकदम अनन्य भावले म यस्तो गर्छु भनेर सोच्यो भने क्षिप्रम भवति धर्मात्मा। त्यो क्षिप्रमको अर्थ जो छ नि, क्षिप्रम शीघ्रम, कस्तो कस्तो शीघ्रम भने तत्कालमेव है। क्षिप्रमको अर्थ यहाँ भयो तत्कालमेव, शीघ्रम एकदम तत्काल, त्यसै क्षण, जुन बेला मन परिवर्तन हुनु के छ र? मन परिवर्तन हुनुमा अब यति टाइम लाग्छ, यति पटक घुमेपछि मन परिवर्तन हुन्छ, 108 माला जपेपछि मन परिवर्तन हुन्छ भन्ने छ र? हैन। कसैलाई राम्रो मानिरहेको मन, सुन्नुहोस् है, हाम्रो एकदम मिल्ने साथी, जीवनभरिको मिल्ने साथी, मित्र, आफन्त कोही भयो, कहीँ कदाचित हामीले विपरीत कुरा सुन्यौँ, एउटा केही कुरा विपरीत आफ्नो कानमा पर्यो, ओहो यो त यस्तो पो रहेछ, हैन?
मन त्यसका प्रति अहिलेसम्म राम्रो मान्नेवाला मन एकदमै त्यसबाट अलग हुन खोज्छ, हो कि होइन? हैन, त्यसबाट अलग जान खोज्छ। त मनलाई परिवर्तन हुन कति देर लाग्छ महाराज? त्यस्तै यहाँ भगवान भन्दै हुनुहुन्छ, यदि अनन्य रूपले मेरो भक्ति गर्दछ, त्यसले निश्चय गर्दछ भने क्षिप्रं भवति धर्मात्मा सह साधकः क्षिप्रम शीघ्रम धर्मात्मा भवति। त्यो साधक शीघ्रम एव, शीघ्रम यहाँनिर शीघ्र दिएको भए चाँडो भन्ने अर्थ हुन्छ, कति चाँडो। तर यहाँ क्षिप्रम भन्नेले तत्कालमेव, तत्क्षणमेव यसको अर्थ दियो। तत्क्षण, जसरी हामीले कुरा सुन्दा सुन्दै एउटाको तर्फबाट हाम्रो मन परिवर्तन भइदिन्छ। कहिले यस्तो त भएको होला नि हजुरहरूको पनि, हैन? राम्रो मान्ने साथीका बारेमा हामीले केही कुरा सुन्यौँ, अब त्यसका प्रति के हुन्छ, मन बदलिन्छ, हैन? त मन बदलिन हजुरको कति देर लाग्यो? जति देरमा हामीले कुरा सुन्यौँ हाम्रो मनले विश्वास गर्यो, ए यो यस्तो रहेछ है भन्ने बित्तिकै के भयो, मन चाहिँ परिवर्तन भयो। मन परिवर्तन हुन टाइम लाग्दैन, समय लाग्दैन, तत्क्षण नै हुन्छ। त्यस्तै भगवान भन्नुहुन्छ केही समय लाग्दैन, शीघ्र नै कस्तो बन्छ, धर्मात्मा बन्दछ। धर्मात्मा यहाँनिर धर्म छ आत्मामा जसको, हैन? अब आत्मामा कहाँ धर्म रहला त यहाँनिर आत्मा भन्नाले आत्मालाई नभनेर चित्तलाई भनिएको हो। त्यसको चित्त धर्मले युक्त हुन्छ, धार्मिक चित्तवाला बन्दछ। धर्मात्मा माने धर्मचित्त एव स भवति, त्यो धर्मचित्तवाला त्यो हुन्छ। क्षिप्रम, ठीक छ, तत्काल त्यो धर्मात्मा हुन्छ। धर्मात्मा हुनुको अर्थ, अर्को अर्थ यसरी पनि लगाउन सकिन्छ, तत्काल एवं त्यो पवित्र हुन्छ, त्यसमा पापको कुनै अंश अब रहँदैन, अब त्यो पापात्मा रहँदैन। धर्मे आत्मा, हैन? धर्मे आत्मा, धर्ममा नै आत्मा रहेको छ या धर्ममा नै चित्त रहेको छ। यस प्रकारको। अर्को शश्वत शान्तिं निगच्छति, शश्वत शान्तिं निगच्छति। यहाँनिर हेर्नुहोस्, शान्तिं निगच्छति, शान्तिं शान्तिलाई, निगच्छति को अर्थ भयो प्राप्नोति, निगच्छति को अर्थ भयो प्राप्त गर्दछ, शान्तिलाई प्राप्त गर्दछ। अच्छा, एउटा हामी एकैछिन कहीँनिर कथामा गयौँ, सत्सङ्ग सुन्यौँ भनेपछि हाम्रो मन शान्त हुन्छ। घर आउँदा आउँदै घरको वातावरणले त्यो शान्ति समाप्त हुन्छ। आउँदा आउँदा यहाँको चाचु उहाँको चाचु, यहाँ कराएको छ, अर्को कराएको छ, कोही कस्तै गरेको छ, कसैको बानी हैन। यो स्वाध्यायमा हुन्जेलसम्म त मन आनन्द हैन। ठिक 9 बजे स्वाध्याय बन्द गरे त सारा हैन भाँडाकुँडाहरू एक आपसमा खटखट पटपट सुरु भइहाल्छ। त यसलाई शाश्वत शान्ति भनिँदैन। यहाँ जस्तो मन रह्यो यस्तै मन निरन्तर रहिरहोस्, यस्तै शान्तिवाला मन सधैँ रहिरहोस्, यसलाई के भनिन्छ? शाश्वत शान्ति भनिन्छ। शाश्वतको अर्थ के भयो त? नित्यम। शाश्वतको अर्थ भयो नित्य, या यसलाई यसो भन्नु, जो निरन्तर रहनेवाला, एकनाश रूपले सधैँ रहनेवाला जो शान्ति हो त्यसलाई शाश्वत शान्ति भनिन्छ। त त्यो शीघ्र नै धर्मात्मा हुन्छ। त्यसको मनमा उत्पन्न भएको जो शान्ति छ त्यो शाश्वत शान्ति रहन्छ, त्यो यानि कि निरन्तर रहनेवाला शान्ति त्यसलाई प्राप्त हुन्छ हैन। अब आज सत्सङ्गमा शान्ति मिल्यो, यसपछि घरमा खटपट भयो, तपाईको मन अशान्त भयो। खटपट त होला तर तपाईको मन अशान्त हुँदैन, त्यो शाश्वत शान्तिले यदि प्रभाव गर्दछ हैन। खटपट होला, त्यो त हुने हो, जहाँ भन्छ नि, जहाँ धेरै भाँडाहरू रहे त्यहाँ के हुन्छ, त्यहाँ आवाज त आउँछ, केही न केही कुराकानी हुन्छ। त्यस्तै ठुलो परिवार कहीँ भयो भने, ज्यादा परिवार छ भने त्यहाँनिर आवाज त आउला, तर तपाईँको मन चित्त व्याकुल हुँदैन, आकुल व्याकुल हुँदैन, तपाईँ शान्त रहन सक्नुहुन्छ। यस प्रकारको शाश्वत शान्तिम निगच्छति यानि कि प्राप्नोति। हे कौन्तेय, यहाँ सम्बोधन छ तल्लो लाइनमा। हे कौन्तेय भन्नाले हे कुन्तीका पुत्र, हे कुन्ती नन्दन, हे अर्जुन। अब यहाँनिर भनियो कि शृणु, सुन। केलाई सुन? प्रतिजानीहि, प्रतिजानीहि यो तिमी जान। प्रतिजानीहिको अर्को अर्थ पनि हुन्छ तिमी दृढ निश्चय गर, तिमी प्रतिज्ञवान बन, हैन? प्रतिजानीहि निश्चित रूपले प्रतिज्ञाम कुरु। प्रतिजानीहिको अर्थ के हो? राम्ररी जान र प्रतिज्ञा गर। के प्रतिज्ञा गर, के सम्झ? अब प्रतिजानीको साधारण रूपमा अर्थ भन्यो भने जान, यस्तो तिमी बुझ। के बुझ? न मे भक्तः प्रणश्यति, मे भक्तः न प्रणश्यति। मेरो जो भक्त छ, भक्त भन्नाले के भयो? जसले आफ्नो चित्त ममा समर्पित गरिसकेको छ, जसको अन्तःकरण ममा लागिसकेको छ, जसले मलाई नै आफ्नो आफूलाई नै मेरो यस प्रकारले मानिसकेको छ, यस प्रकारको भक्त न प्रणश्यति पतनम न भविष्यति, त्यसको पतन कहिले पनि हुँदैन। यस्तो तिमी जान, यस्तो तिमी मान, यो प्रतिज्ञा गर, यानि कि यस्तै तिमी दृढ विश्वास गर। कुरा बुझियो नि त, हैन? मेरो भक्त कहिले पतनमा जाँदैन, यानि कि जसले मलाई अनन्य रूपले स्वीकार गरिसक्यो अब त्यो दुराचरणमा जाँदैन, अब त्यो खराब आचरण गर्दैन, अब त्यसको पतन हुन सक्दैन। ठिक छ। क्षिप्रं भवति धर्मात्मा शश्वत् शान्तिं निगच्छति। त्यो धर्मात्मा हुन्छ, धर्ममा नै आत्मा हुन्छ। अब अनेक लक्षण बताइए, धर्ममा आत्मा वालाका अनेक लक्षण बताइए भागवतमा। के के बताइए? धृतिक्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकं धर्म लक्षणम। धर्ममा आत्मा हुनु, अब धैर्य हुनु, क्षमा हुनु, इन्द्रियलाई निग्रह गर्नु, कहीँ चोरी नगर्नु, शौचमा रहनु, इन्द्रियलाई आफ्ना वशमा राख्नु, धैर्य बुद्धिवाला हुनु, विद्याको आर्जन गर्नु, सत्यमा लाग्नु, क्रोध नगर्नु, यो जति पनि छ नि यो धार्मिक व्यक्तिका लक्षण हुन्। त्यस्तै भागवतमा अर्को भनियो अहिंसा सत्यमस्तेय शौचमिन्द्रिय निग्रह दानम दमो दया शान्ति सर्वेषां धर्म साधनम। यस्तै याज्ञवल्क्य स्मृतिमा पनि यो छ। अहिंसामा मात्रै पनि लागेको छ भने धर्ममा लागेको छ, सत्यको मार्गमा लागेको छ भनेपछि त्यो पनि धर्ममा लागेको छ। अस्तेय म चोरी गर्दिनँ है, शौच छ, इन्द्रिय निग्रह छ, आफूले सकेको दान दिन्छ। दान दिनु हामीले धेरै जसो अस्ति पनि मैले सायद हजुरहरूसँग निवेदन गरेको थिएँ, दान दिनुलाई मात्र के आज भोलि लिन्छन् भनेपछि रुपियाँको दान गर्नु, धनको दान गर्नु, दक्षिणा दिनु, यति मात्रै ज्यादा सम्झन्छन्। दान त्यो हो जो आफ्नो स्वामित्वमा छ या जो तपाईँको हो त्यसद्वारा अर्काको सहयोग गर्नु या अर्कालाई दिनु, हैन। जस्तै एउटा उदाहरणका रूपमा हामी पढिरहेका छौँ, पढाइरहेका छौँ भनेपछि पढाउनु पनि आफ्नो ज्ञान अर्कालाई दिनु पनि यो पनि दान हो।
अनि दयामा जीवन बिताउनुहोस्, शान्तिमा जीवन बिताउनुहोस्। शान्त रहनु पनि धर्मको नै लक्षण हो। ठिक छ। यी जहाँ जति शास्त्र पढ्नुहोस्, चाहे मनुस्मृतिमा लेखेको पढ्नुहोस्, चाहे याज्ञवल्क्य स्मृतिमा लेखेको पढ्नुहोस्, भागवतमा त धर्मात्मा भनेको अनेक प्रकारले 30वटा लक्षण बताइएका छन् भागवतमा। सत्यम दया तपः शौचम तितिक्षेक्षा शमोदमः अहिंसा ब्रह्मचर्यं च त्याग स्वाध्याय मार्जवम, हैन। यस प्रकारले 30वटा लक्षण बताइए। त सबै शास्त्रहरूमा, सबै स्मृति ग्रन्थहरूमा या अन्य पुराण आदिमा पनि सत्यमा हिँड्नु, दयाको भाव राख्नु, तपमा रहनु, शौचमा रहनु, ज्यादा इच्छा नगर्नु, समदममा रहनु, मनलाई एक नियन्त्रित गर्नु, इन्द्रियहरूलाई नियन्त्रित गर्नु, अरूको हिंसा नगर्नु, हिंसापट्टि नलाग्नु, अहिंसाको पालन गर्नु, आफू ब्रह्मचर्यमा रहनु, व्यभिचारमा नलाग्नु, यी सबै धर्मका लक्षणहरू। यसमध्ये कुनै एउटा पनि समुचित रूपले हामीले पालन गरेका छौँ भने हामीले धर्मलाई पालन गरिरहेका छौँ, यसो मान्नु पर्दछ। अब जति लक्षण बताइए सबैका सबै 100% लक्षण घटित हुन्छ भन्ने पनि छैन, तर अधिकांशतया समाजमा विपरीत प्रभाव नपर्ने गरी यदि हामीले आफ्नो जीवन व्यवहारलाई चलाइरहेका छौँ, यी समदम दया दान इत्यादिलाई स्वीकार गरेका छौँ, अहिंसा आदिलाई स्वीकार गरेका छौँ, एक एक गरेर हामीले पालन गर्ने प्रयास गरिरहेका छौँ भनेपछि हामीले मान्नु पर्दछ कि म धर्मको मार्गमा हिँडिरहेको छु। यस्तै भगवानले भन्दै हुनुहुन्छ, मेरामा अनन्य भक्ति राख्नेवाला क्षिप्रं भवति धर्मात्मा शश्वत शान्तिं निगच्छति। हे अर्जुन, तिमी यसलाई जान, मेरो भक्त कहिले पनि नष्ट हुँदैन। हैन, ठिक छ। कहिले सत्य बोल्नेवाला व्यक्ति हुन्छ त सत्य बोल्नेवाला मेरो भक्त भयो भगवान भन्नुहुन्छ। अब उसलाई कहिले कहीँ के हुन्छ, अरे उसले के भन्छ है, सत्य बोल्नेवाला छ भने ए म झुटा कहिले पनि बोल्दिनँ, थाहा छ म सत्यवादी हुँ, म झुटा बोल्दै बोल्दिनँ। उसले आफ्नो सत्य बोल्नुभन्दा पनि पहिले म सत्यवादी हुँ भनेर 10 पटक भन्छ। त यसमा यो धर्मका मार्गमा हिँड्ने बेलामा म सत्यवादी हुँ भन्दा भन्दै उसलाई अभिमानले समातिसकेको हुन्छ, हैन, ऊ अभिमानी बनिसकेको हुन्छ। त यहाँनिर के छ, अभिमानलाई हटाऊ, आफ्नोपनलाई हटाऊ, सब भगवानको हो, सबै भगवानमा मैले आफ्ना कर्महरू अर्पण गरिदिन्छु, म पनि भगवानकै स्वरूप हुँ। बस नराम्रा कर्मले, अहंकारले, लोभ मोह आदिले कहिले पनि शान्ति प्राप्त हुँदै हुँदैन। शाश्वत शान्ति, नित्य निरन्तर शान्ति, यो एउटा छ नि त। शाश्वत शान्तिम निगच्छति, नित्य निरन्तरको शान्तिलाई प्राप्त गर्दछ। यो संसारका कामना इत्यादिले, संसारका भोग आदिमा त भोग मिल्ला, ऐश्वर्य पदार्थहरू धेरै मिल्ला, अहिले संसारमा भनिनेवाला सुख सुविधाका साधन मिल्लान्, तर निरन्तरको शान्ति मिल्दैन। निरन्तरको शान्ति तपाईँ जति गरेर पनि हेर्नुहुन्छ हेर्नुहोस्, यो त धार्मिक क्रियाहरूले, धार्मिक भावनाले, यो अहिले भनिएका मनुस्मृति आदिमा जो धर्मका लक्षणहरू बताइए, याज्ञवल्क्य स्मृति आदिमा धर्मका लक्षण बताइए, भागवत आदि पुराणहरूमा जो धर्मका लक्षण बताइए, त्यो उनैका द्वारा समुचित रूपले क्रमशः पालन गर्दै जाँदा हामीले शाश्वत शान्ति निगच्छति, निरन्तरको शान्तिलाई प्राप्त गर्न सक्दछौँ या त्यस्तो सकिन्छ। ठिक छ त। अब यहाँनिर के बताइयो भने भगवानले आफ्ना भक्तिका अधिकारीहरू बताउनु भयो। यसरी यो भक्तिको अधिकारी हुन्छ है, जसले मलाई अनन्य रूपले मान्दछ, जसले अनन्य रूपले भज्दछ, त्यसले नित्य निरन्तर शान्ति प्राप्त गर्दछ। त्यस्तै अब दुराचारीहरूका बारेमा पनि बताइयो। यदि दुराचारी छ, अब उसले अनन्य रूपमा भक्ति गर्दछ, दुराचरणको आजदेखि त्याग गरिदिन्छ भने त्यो पनि साधु हो। त अब भक्तिका फेरि अधिकारी को को हुन् त भनेर 32वां नम्बर श्लोकमा बताउनु भएको छ। 32वां नम्बर श्लोकको आवृत्ति हामी गरौँ। मां हि पार्थ व्यपाश्रित्य,
माहि पार्थ व्यपाश्रित्य।
मां हि पार्थ व्यपाश्रित्य
मां हि पार्थ व्यपाश्रित्य।
येऽपि स्युः पापयोनयः,
केऽपि स्युः पापयोनयः।
येऽपि स्युः पापयोनयः।
केऽपि स्युः पापयोनयः।
स्त्रियो वैश्यास्तथा शूद्राः,
स्त्रियो वैश्यास्तथा शूद्राः।
स्त्रियो वैश्यास्तथा शूद्राः
स्त्रियो वैश्यास्तथा शूद्राः।
तेऽपि यान्ति परां गतिम्,
तेऽपि यान्ति परां गतिम्।
तेऽपि यान्ति परां गतिम्।
तेऽपि यान्ति परां गतिम्।
मां हि पार्थ व्यपाश्रित्य येऽपि स्युः पापयोनयः, स्त्रियो वैश्यास्तथा शूद्रास्तेऽपि यान्ति परां गतिम्।
मायि पार्थ व्यपाश्रित्य येऽपि स्युः पापयोनयः। स्त्रियो वैश्यास्तथा शूद्रास्तेऽपि यान्ति परां गतिम्।
अब यहाँनिर भावले यसलाई बुझ्नु पर्दछ कि माम हि पार्थ, हे पार्थ, हि भन्नाले के दिन्छ, जहाँ पनि निश्चयन, निश्चय पनि, माम, माम माने मलाई, ठिक छ, मामको अर्थ भयो मलाई या मेरा, पार्थ। व्यपाश्रित्य, व्यपाश्रित्य भनेको सर्वथा सबै प्रकारले मेरा आश्रित भएर, हैन, सबै प्रकारले मेरो आश्रयलाई ग्रहण गरेर, माम आश्रयत्वेन गृहीत्वा, मेरो आश्रयमा नै रहेर, सर्वथा मेरै शरणमा रहेर, येपि, येपि भन्नाले जो पनि, येपीको अर्थ भयो जो पनि, स्युः, स्युको अर्थ भयो रहून् या होउन्, जो भी होउन्, यसमा कसैको यो मात्रै, यसैले मात्रै भक्ति प्राप्त गर्दछ यसो चाहिँ होइन। जो कोही पनि होउन्, चाहे ती पाप योनिवाला हुन्, पापका योनिहरूमा रहेका हुन्, पापका योनिमा जन्मिएका हुन्, वा स्त्रियः कुनै स्त्रीहरू हुन्, वा कुनै वैश्यहरू हुन्, वा शूद्राः कुनै शूद्रहरू हुन्, तेपि यान्ति पराम गतिम, उनीहरू पनि मेरो अवलम्बन गरेर मेरो श्रेष्ठ, पराम भनेको परम श्रेष्ठ योनिलाई प्राप्त गर्दछन्। चाहे जो पनि होउन्, यदि मेरो शरण ग्रहण गरेको छ भने सन्देह यसमा केही पनि छैन, मलाई नै प्राप्त गर्दछन्। अब यसको व्याख्या भोलिमा हामी यसको गरौँला। आजको समय पूर्ण भइसकेको छ। यहाँहरूले श्रवण गरिदिनु भयो। यहाँ यस जुममा 9851124065 यसमा नित्य निरन्तर 8 देखि 9 सम्म यसमा यो जो चलिरहेको छ अध्यात्म संस्कार गीताको स्वाध्याय, यसमा जस जसले पनि श्रवण गरिदिनु भयो, जो आइदिनु भयो, जो सक्रिय रूपमा वा जसरी भए पनि यो स्वाध्यायलाई श्रवण गरिदिनु भएको छ, सबैमा धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको स्वाध्यायलाई यही विराम गर्दछौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। धेरै धेरै धन्यवाद। शुभ दिन।
ओम गुरुदेव, हजुरलाई सत सत नमन, धेरै आभारी छौँ हजुर। गीताका यी धारा प्रवाह रूपमा हजुरले जुन अमृत वर्षाइबक्सेको छ, यसको लागि हामी धेरै नै ऋणी छौँ। आभार व्यक्त गर्दछौँ सम्पूर्ण योग चौतारीका तर्फबाट हजुर। वास्तवमा जन्मिँदैमा पापी भनेर कोही पनि जन्मिँदैन। समय, परिस्थिति र घटनाले मान्छेलाई कता कता डोर्याउँछ, तर अन्त्यमा आएर पनि यदि भगवान्मै ऊ आफ्नो चित्तलाई एकत्रित गर्छ भने, भगवान्मा उसले चित्त लगाउँछ भने, भक्ति गर्छ भने, त्यो पापै गरेको मान्छे पनि अन्त्यमा भगवानको एउटा पवित्र साधुको रूपमा, योगीको रूपमा प्रस्तुत हुन सक्छ भन्ने हजुरको यो अभिव्यक्तिलाई मनन गर्दै अब एउटा स्तोत्रलाई वाचन गर्छु। र मां हि पार्थ व्यपाश्रित्य येऽपि स्युः पापयोनयः स्त्रियो वेश्यास्तथा शूद्रा तेऽपि यान्ति परां गतिम्।